नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु र आजको विषयवस्तु रहेको छ। योभन्दा पहिला मैले बोक्सी फुक्ने मन्त्रको एउटा भिडियो राखेको थिएँ, धेरैजनाले मन पराइदिनु भएको थियो, अत्यन्तै लोकप्रिय बनाइदिनु भएको छ। त्यसको लागि म अत्यन्तै आभारी छु। र धेरैजनाको कमेन्ट आएको थियो र धेरैजनाले सोध्नु पनि भएको थियो फोनमा मार्फत पनि, गुरुजी यो मन्त्रलाई सिद्ध कसरी गर्ने, सिद्ध गर्ने भनेको के हो भनेर धेरैजनाको जिज्ञासा आएको थियो। र मैले हजुरहरूमाथि समक्ष सबैलाई हुने गरी, किनकि सबैलाई अलग अलग बताउनुभन्दा एउटै भिडियो सबैलाई राखिदिएँ भने सबैले हेर्न सक्नुहुन्छ भनेर मैले यो भिडियो आज बनाउँदैछु हजुरको हौसला मार्फत। र यसमा मैले तपाईँलाई यदि पहिले जसले यो भिडियो हेरिसक्नु भएको छ च्यानलमा, उहाँहरूलाई त सबै थाहा नै छ त्यहाँको मन्त्र, तर जो नयाँ दर्शक हुनुहुन्छ उहाँहरूको लागि पनि मैले पुनः फेरि उसमा राखेको मन्त्रहरू मैले फेरि दोहोऱ्याएर हजुरलाई मैले यो मन्त्र यहाँ राखिदिएको छु। कतिपय नयाँ दर्शकको लागि फाइदा होस्, उहाँलाई पनि जानकारी होस् भनेर। र यो मन्त्रले तपाईँलाई अत्यन्तै काम गर्नेछ, किनकि यो बोक्सी फुक्ने मन्त्र हो, अत्यन्तै सिद्ध मन्त्र जुन मार्कण्डेय पुराणबाट निकालिएको, ब्रह्माद्वारा भनिएको यो अत्यन्तै महत्त्वपूर्ण र सप्तशती दुर्गा सप्तशती पुस्तकबाट निकालेको दुर्गा कवचको मन्त्र हो यो। र यहाँ यो 49 मन्त्रदेखि लिएर 53 मन्त्रसम्म यहाँ पाँचौँ श्लोकहरू छन्, यहाँ पाँचवटा श्लोकहरू छन्। र यो मन्त्र बोक्सी फुक्ने मन्त्र हो। र यो मन्त्र भन्नुभन्दा पहिला मैले कतै गुरुमुखीबाट लिएको मन्त्र छ, आफ्नो गुरुबाट लिएको मन्त्र। यसले तपाईँले आफ्नो शरीरलाई बाँध्नुपर्ने हुन्छ, ज्यान बाँध्ने मन्त्र एउटा हुन्छ, किनकि तपाईँले कुनै पनि मन्त्र प्रयोग गर्नुभन्दा पहिले, कसैलाई फुक्नुभन्दा पहिले तपाईँलाई उहाँहरूलाई लागेका कुनै त्यस्ता नकारात्मक ऊर्जाहरू छन् भने तपाईँलाई उसले आक्रमण गर्न सक्छ र त्यसैले उसले आक्रमण नगरोस् भन्नको लागि तपाईँलाई पनि एउटा शरीर बाँध्नुपर्ने हुन्छ, तपाईँले आफ्नो शरीरलाई रक्षा गर्नुपर्ने हुन्छ, एउटा कवच लगाउनु पर्ने हुन्छ। र म तपाईँलाई यो रक्षा कवचको मन्त्र सुनाउँदैछु। यो मन्त्रलाई तपाईँले अत्यन्तै ध्यान दिएर याद गरेर बस्नुहोला। ओम अघि राखौँ रमादेवी, पछि राखौँ हनुमान वीर, पाउमा राखौँ श्री नरसिंह, शिरै राखौँ श्री गोरखनाथ की वाचा, गुरु की शक्ति मेरी भक्ति, ईश्वर महादेव की वाचा भनेर तपाईँले यो मन्त्र भनेर तपाईँले आफ्नो हातमा लिएको विभूति जुन भस्म जुन छ खरानी छ त्यसलाई तपाईँले हातमा लिएर भनेर तपाईँले अझ एकचोटि म तपाईँलाई पुनः बताउन सुनाउन गइरहेको छु। ओम अघि राखौँ रमादेवी, पछि राखौँ हनुमान वीर, पाउमा राखौँ श्री नरसिंह, शिरै राखौँ श्री गोरखनाथ की वाचा, गुरु की शक्ति मेरी भक्ति, ईश्वर महादेव की वाचा भनेर तिनपल्ट तपाईँले चुड्की बजाएर आफ्नो तपाईँले टाउकोमा, शिरमा, आफ्नो पुरा शरीरमा त्यो भस्मलाई खरानीलाई घस्न अथवा छर्न सक्नुहुन्छ, छर्किदिन सक्नुहुनेछ। र त्यसरी गरिसकेपछि तपाईँको शरीरबाट रक्षा हुन्छ, मन्त्रले तपाईँले आफूलाई बाँध्नुहुन्छ र उनीहरूमा भएका त्यो नकारात्मक तत्त्वहरू, ऊर्जाहरू तपाईँले आक्रमण गर्न कुनै त्यो अट्याक गर्न सक्दैन। र यति गरिसकेपछि तपाईँलाई मैले यहाँ मन्त्र भन्न गइरहेको छु। जुन पाँचवटा मन्त्र छ नि, यो अत्यन्तै दिव्य मन्त्र हो, यसलाई अत्यन्तै ध्यानपूर्वक सुनिदिनु होला। अभिचारणी सर्वाणी मन्त्र यन्त्राणि भूतले भूचरः खेचराश्चैव जलजास्य पदेशिकः सहजा कुलजा माला डाकिनी साकिनी तथा अन्तरिक्षचरा घोरा डाकिन्यश्च महाबलः ग्रह भूत पिशाचाक्ष यक्ष गन्धर्व राक्षसा ब्रह्म राक्षस बेतालः कुष्माण्ड भैरवादयः नश्यन्ति दर्शनात् तस्य कवचे हृदय समस्थिते मानोन्नतिर्भवत् राज्ञस्तेजो वृद्धिकरं परं यशसा वर्धते सोऽपि कृति मन्यत भूतले जपेत् सप्तशतीं चन्यं कृत्वा तु कवचं पुरा। मैले हजुरहरूको लागि अहिले यहाँ उदाहरणको लागि एकपटक मात्र पढेको छु, तर हजुरहरूले पछि यदि यो मन्त्रलाई सिद्ध गरिसकेपछि यसलाई 3 पटक तपाईँले मन्त्र पढ्न सक्नु पर्ने हुन्छ, 3 पटक अथवा 5 पटक अथवा 7 पटक। जसलाई जतिको बिमारीलाई जति बढी कडा बिमारी छ त्यति कडा तरिकाले तपाईँले यो मन्त्रलाई बल प्रयोग गर्नुपर्ने हुन्छ र त्यसको लागि धेरै मात्रा बढाउनु पर्ने हुन्छ। र कतिजनाले सिद्ध गर्ने भनेको के हो भनेर सोध्नुभएको थियो। सिद्ध गर्ने भनेको यसलाई परिपूर्ण बनाउने हो, यसलाई पूर्णता दिने हो, पूर्ण रूप यसको साकार रूप हो यो हिसाबले भन्नुपर्दा। तपाईँले यो मन्त्रलाई सिद्ध गरिसकेपछि यो कर्मकाण्डीय कुनै एउटा साधनाको विधि हुन्छ। यो साधनाको विधि म तपाईँलाई बताउन गइरहेको छु। आदरणीय दर्शकवृन्द, यदि हजुरले आफ्नो बिहान उठेर तपाईँ देश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ, यसलाई तपाईँले ठुलो रूपमा तपाईँले गर्ने भने कुनै पण्डित बोलाएर पण्डितद्वारा तपाईँले जप लगाएर 1.25 लाख मन्त्र, 51,000 मन्त्र अथवा 21,000, 27,000, 11,000 तपाईँले धेरैको रूपमा तपाईँले सङ्ख्यामा गर्न जप्न चाहनुहुन्छ, अत्यन्तै सिद्ध गर्न चाहनुहुन्छ भने, यदि वाक सिद्धि नै हुने तरिकाले गर्न चाहनुहुन्छ भने त्यसरी तपाईँले 11 जना पण्डित राखेर यसलाई अनुष्ठानको रूपमा लिएर गर्न सक्नुहुनेछ। तर यो अलिकति ठुलो खेलो बन्न जानेछ। र अहिलेको युगमा हामी देश विदेश जहाँ घुमे तापनि, जहाँ भए तापनि, किनकि समयको अभाव छ, अत्यन्तै भक्तिको अभाव छ, समयको अभाव छ, त्यस कारणले गर्दा सर्टकटको रूपमा सटिक रूपमा जाँदाखेरि तपाईँले आफैले पनि गर्न सक्ने खालको तरिका तपाईँलाई म एउटा सरल विधि बताउन गइरहेको छु। यसलाई सिद्ध कसरी गर्ने, यो मन्त्रलाई पावरफुल कसरी बनाउने, शक्तिशाली कसरी बनाउने भन्ने विषयमा। र तपाईँले आफ्ना इष्टमित्र, गुरु देवता, पञ्चाङ्ग देवता जे पुज्ने गर्नुभएको छ, आफ्ना इष्ट आराध्य देवता, कुल पितृ कुनै पनि देवताहरूलाई तपाईँले मान्ने गर्नुभएको छ भने उहाँहरूलाई आराध्य मानेर सम्झेर नुहाइदिए गरेपछि तपाईँले उहाँहरूलाई ध्वजा बाँधिदिएर ध्वजालाई यसो सामान्य पूजा गर्न सक्नुहुन्छ। अगर आफ्नो तपाईँले थानमा कुनै भगवान मूर्ति अथवा यदि कसैले तपाईँ आफूले गुरुलाई मान्नुभएको छ भने कुनै गुरुलाई पनि तपाईँ इष्ट गुरु मानेर यो कुनै, किनकि वास्तवमा यो मन्त्र गुरुद्वारा नै लिने हो, किनकि कतिपयले संस्कृत नपढेकाले संस्कृतको मन्त्र पढ्न नसक्नु होला, शुद्धता चाहिन्छ यसमा अत्यन्तै। यो एउटा मात्र बिग्रियो भने पनि त्यो मन्त्रले काम नगर्न सक्छ, कसैलाई आफैलाई कहिलेकाहीँ आफैलाई पनि उल्टो आइलाग्न सक्छ। त्यही भएर यो मन्त्रलाई अत्यन्तै शुद्ध तरिकाले तपाईँले पहिला पढ्न सिक्नुहोला, याद गर्नुहोला। सक्नुहुन्छ भने, यदि याद छैन भने किताब हेरेर पनि सक्न सकिन्छ। यसलाई तपाईँले प्रिन्ट निकाल्न सक्नुहुन्छ यो पेजको, अथवा तपाईँले यसलाई कापीमा राम्रो तरिकाले सार्न सक्नुहुन्छ, अथवा तपाईँले दुर्गा सप्तशतीको पुस्तक पनि किन्न सक्नुहुन्छ। यसरी पनि तपाईँले यो मन्त्रलाई साध्न सक्नुहुन्छ। र मैले यहाँ पनि तपाईँलाई यो मन्त्र लेखित पनि देखाइरहेकै छु, यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। र यो मन्त्रलाई तपाईँले यो जप्नुभन्दा पहिला तपाईँले के गर्नुपर्छ भन्दा विशेष रूपमा तपाईँले भगवान्लाई आफ्नो तपाईँले भगवान्लाई गुरु मान्नुभएको छ भने भगवान्को फोटो मूर्ति त्यहाँ राख्नु होला, नत्र आफ्नो गुरुलाई तपाईँले इष्ट आराध्य मानेर गुरुद्वारा नै तपाईँले सिद्ध गर्छु भन्ने चाहनुहुन्छ भने गुरुको तपाईँले फोटो मूर्ति अथवा गुरुको भावना रूपमा कुनै सिक्कालाई तपाईँले सिक्का पैसालाई त्यहाँ घोटेर तपाईँले काँसोको थालमा राखेर तल टपरीमा अथवा काँसोको थालमा केहीमा तपाईँ एक मानो चामल, एउटा सुपारी र एउटा जनै त्यहाँ राखेर तपाईँले त्यहाँ आफ्नो सकेको फल दक्षिणा राखेर त्यसमा तपाईँले बत्ती बालेर त्यसरी तपाईँले बत्तीको पूजा गर्नुहोला। र आफूले त्यहाँ ल्याएका ध्वजाहरूलाई त्यहाँ पूजा गरेर ध्वजाहरू पनि तपाईँले आफ्नो सबै देवतालाई सम्झेर फलाकेर ध्वजा पनि बाँधिदिन सक्नुहुन्छ। जुन बुटा एउटा चोपाउने बुटामा या दुधालु वृक्षमा, घरको नजिकै कुनै फुलको वृक्ष, पारिजात, केरा के तपाईँको त्यहाँ नजिक के छ, एउटा कुनै चोप आउने खालको बुटोमा तपाईँले त्यस्ता खालको दुधालु बुटोमा तपाईँले ध्वजा बाँधिदिन सक्नुहुनेछ। र पुनः आएर तपाईँले बसेर शुद्ध वस्त्र पहिनेर तपाईँले धेरै विधानहरू पनि छ यसमा, तपाईँलाई म सजिलो तरिका बताउन गइरहेको छु। अरू केही नजाने पनि तपाईँ यति मात्र भन्नुहोला, ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तरः शुचि। यदि संस्कृतमा भन्न जान्नु भएन भने पनि तपाईँले नेपालीमा पनि म भित्र बाहिरबाट नै जुन अब यदि पवित्र अथवा अपवित्र जे जस्तो छु यो भगवान् हजुरले मलाई पवित्र बनाइदिनु होला, पवित्र मानिदिनु होला र म बसेको यो आसन पनि शुद्ध होस्, मेरो शरीर पनि शुद्ध होस् भनेर तपाईँले आफ्नो माला त्यहाँ भएको सबै तपाईँले पानी त्यहाँ अलिकति पञ्चपात्रमा केही पानी लिएर बस्नुपर्ने हुन्छ र त्यहाँबाट तपाईँले त्यो पानीलाई तपाईँले चारैतिर तपाईँले छर्किदिन सक्नुहुनेछ। र छर्किसकेपछि थोरै हातमा तपाईँले सर्स्यौँ पनि लिएर बस्नुपर्ने हुन्छ। त्यहाँ सर्स्यौँको दानाहरूलाई दसैँ दिशामा तपाईँले, किनकि सर्स्यौँको दानाले तपाईँले मन्तरेर त्यही तपाईँले जुन अघि राख्नु रमादी भन्ने थियो त्यही मन्त्रले तपाईँले त्यो सर्स्यौँ मन्तरेर त्यही सर्स्यौँलाई तपाईँले दसैँ दिशातिर चारै दिशातिर जता तपाईँ छेप्न सक्नुहुन्छ। त्यहाँबाट चारै दिशातिर छेपिदिएपछि त्यो दसैँ दिशा शुद्ध हुनेछन्। त्यहाँ तपाईँलाई त्यहाँ केहीले पनि आक्रमण गर्न सक्दैन, तपाईँको साधनालाई विघ्न बाधा आउन सक्दैन, तपाईँको पूर्ण रूपमा तपाईँको निर्विघ्न रूपमा हजुरले गरेको आँटेको त्यो काम पुरा हुनेछ। र त्यसरी तपाईँले गरिसकेपछि तपाईँले आफूले शुद्ध वस्त्र पहिनेर बसिसकेपछि बत्ती बालिदिनु होला र बत्तीको पूजा गर्नुहोला। पूजा भनेका जहिले पनि दुई प्रकारका हुन्छन्, एउटा षोडशोपचार भन्ने हुन्छ, 16 प्रकारले सबै त्यहाँ भगवान् स्नान आद्यम पार्कम चरण धेरै कुरा हुन्छ, यसमा कर्मकाण्ड विधान आउँछ। यो तरिकाले सकिँदैन भने अवश्य पनि तपाईँले सटिक तरिकाले आफूले जानेको बुझेको पञ्चोपचार पूजा भनिन्छ, मानसिक पूजा, पञ्चोपचार पूजा। हुन त वास्तवमा पूजा तीन प्रकारको हुन्छ। साधुहरूले गर्ने, मोक्ष प्राप्ति गर्नेहरूले मानस पटलमा सम्झेर मनले मात्र सम्झिरहेका हुन्छन्, ध्यानद्वारा योगद्वारा तिनीहरूले पूजा गरिरहेका हुन्छन्, मनै मनमा सबै कुरा सम्झेर पूजा गर्छन् भने हामीले पञ्चोपचार भनेर आफूले जानी बुझे अनुसारले गाउँले तरिकाले जे जान्नुहुन्छ जे सक्नुहुन्छ फुल फल पुष्प अक्षता चन्दन धूप दीप नैवेद्य आदि तपाईँले आफ्नो तरिकाले तपाईँले सम्यक देवतालाई सम्झेर शङ्ख घण्ट बजाएर आफ्नो तरिकाले तपाईँले त्यसरी पनि गुरुको पूजा अथवा आफ्नो इष्ट देवता आफ्नो आराध्य देवताको पूजा तपाईँले त्यसरी गर्न सक्नुहुनेछ। र साथमा तपाईँले त्यति गरिसकेपछि यो मन्त्रलाई तपाईँले जुन अघि राख्नु रमादी भन्ने थियो, जुन शरीर बाँध्ने मन्त्र, शरीरलाई रक्षा कवच दिने मन्त्र, त्यो मन्त्रको साथसाथमा सुरुमा त्यो मन्त्र जप्नुहोला र साथसाथमा यो अभिचारणी शर्मणी भन्ने यो पाँच मन्त्रहरू जुन मेन बोक्सीका फुक्ने मन्त्र यो छ, यो मन्त्रलाई तपाईँले भूत प्रेत बोक्सी मात्र नभएर यहाँ भूत प्रेत मरी मसान डाकिनी साकिनी लाकिनी कुनै पनि यस्ता नकारात्मक ऊर्जा तत्त्व तपाईँलाई कुनै जादु टुना मुना कसैले केही गरेको छ, बिगार पारिदिएको छ अथवा त्यस्तो केही ग्रहजन्य दोषहरू छन् भने पनि यहाँ कुनै खेचरा ग्रह भनिएको छ, कुनै यस्ता ब्रह्मराक्षसी बेताला कुनै पनि यस्ता प्रकारका अशुभ क्रूर देवताहरू यस्ता चिजबाट राक्षसहरू आदि पनि डाकिनी साकिनीबाट तपाईँले यदि कुनै ब्रह्म राक्षस यस्ता खालका चिजबाट मरी मसानहरू जुनै प्रकारको तपाईँलाई कुनै प्रेत बाधा केही पिशाच बाधा जे छ भने पनि सबै प्रकारका बाधाहरू यहाँ हटेर जानेछन् भनिएको छ। नश्यन्ति दर्शनातस्य कवच हृदय समस्थिति भनिएको छ। तपाईँ एउटा कवचको रूपमा तपाईँले काम गर्नेछ। तपाईँको हृदयमा आएर जस्तै करणलाई कवचले रक्षा गर्थ्यो त्यस्तै तपाईँको उनीहरूलाई कवच रूपी कवच बनेर यो मन्त्रले काम गर्नेछ अदृश्य रूपमा।
र तपाईँले जसले यो मन्त्रलाई धारण गरेको छ, जसले नित्य यो मन्त्र जप गरिरहेको छ, यसलाई सिद्ध साधना सिद्ध गरेको छ, त्यस्तो व्यक्तिलाई त्यस्ता नकारात्मक ऊर्जा भएका नकारात्मक तत्त्वहरूले हेर्ने बित्तिकै उनीहरू नसेन्ती भनेको हेर्नु, उनीहरूले तपाईँलाई देख्ने बित्तिकै हेर्ने बित्तिकै तपाईँको नजर उनीहरूप्रति पर्ने बित्तिकै उनीहरू स्वयं नष्ट भएर भस्म भएर जानेछन् अथवा दूर भएर टाढा भएर एकदम कालिएर भाग्नेछन् भनेको छ। त दर्शकवृन्द, यसरी तपाईँले यो मन्त्रलाई अब अहिलेको भाषामा भन्नुपर्दा 11 माला भनौँ तपाईँलाई, किनकि धेरै गर्दा अलिकति धेरै ठुलो खर्च बनाउन सक्छ, धेरै पण्डितहरू बोलाएर धेरै समय जब सबैलाई नमिल्न सक्छ, कसैलाई छुट्टी मिल्दैन, कसैलाई के मिल्दैन। त्यसैले गर्दा यो मन्त्रले तपाईँले अरूलाई फुक्ने मात्र नभएर आफ्नो लागि, तपाईँले आफ्नो शरीरको लागि घरमा सुख शान्ति समृद्धि बढाउन, अत्यन्तै सुमधुर सम्बन्ध बनाउन र तपाईँका ऋणमुक्त हुन, तपाईँका रोग नाश हुनको लागि पनि हरेक कामको लागि तपाईँले यो मन्त्रलाई प्रयोग गर्न सक्नुहुनेछ सिद्ध भइसकेपछि। र सिद्ध हुनलाई त्यति ठुलो समस्या पनि छैन। तपाईँले 11 माला मात्र 11 माला जप्नुहोला र मालालाई जप्दाखेरि सकभर तपाईँले छातीमा माला लिएर गएर आफ्नो नाभिभन्दा नाइटोभन्दा तल मालालाई नपुर्याउनु होला। अब यदि गौमुखी छ भने अत्यन्तै राम्रो, किनकि चोर औँलाले पनि तपाईँले माला जप्दा मालालाई छुनु हुँदैन। चोर औँला बाहिर निकालेर अथवा कुनै च्यादरले यस्तो राम्रो नामी त्यस्तो कुनै बर्कोले ढाकेर पनि तपाईँले यदि गौमुखी छैन भने त्यस्तो ढाकेर पनि तपाईँले जप्न सक्नुहुन्छ। अरूलाई जप्दाखेरि तपाईँ सबैले एकान्तमा अत्यन्तै स्थिर भएर एकान्त भएर अत्यन्तै गुप्त तरिकाले तपाईँले जप्नु होला। यसलाई कुनै देखावटी गर्न पनि जरुरी छैन यहाँ, किनकि आफूलाई साधना गर्ने एउटा यो। र तपाईँले चोर औँलाले मालालाई नछोइकन त्यसरी जप्नु होला। माला पनि मन्त्र नै मन्त्र छ, मन मन हे भगवान्, हे इष्टदेवता, हे मेरा गुरु भनेर यहाँ गुरु पूजनका पनि विधिहरू छन्। यहाँ गुरु पूजन गरेर गुरु स्मरण शक्ति गरेर तपाईँले मङ्गलम भगवान् विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायतन हरि भन्न सक्नुहुन्छ। अथवा सुरुमा सबैभन्दा सुरुमा तपाईँले कुनै पनि शुभ कार्यको आरम्भ गर्नुभन्दा पहिले हामीले भगवान् श्री गणेशको पूजा गर्ने गरिन्छ, जुन कि प्रथम पूज्य त्यसै मानिएका छैनन्। हरेक भक्तहरूको लागि विघ्नका बाधाहरू विघ्नहरूलाई हटाइदिने र दुष्टहरूको लागि विघ्नकर्ता, भक्तका विघ्नहर्ता दुष्टका विघ्नकर्ता भनिएको छ। भगवान् श्री गणेशलाई बुद्धि र सफलताका देवता मानिएका छन्। त्यही भएर कुनै पनि सफलता पाउन छ भने तपाईँले भगवान् श्री गणेशलाई सम्झेर ओम गम गणपतये नमः, ओम श्री गणेशाय नमः भनेर भगवान् श्री गणेशको स्तुति आराधना कुनै मङ्गल मन्त्रहरू मङ्गलाचरणहरू गरेर पनि तपाईँले सुरुवात गर्न सक्नुहुनेछ। र यसरी अगाडि साक्षी तपाईँले गुरु अथवा त्यस्तो भगवान्को फोटोलाई साक्षी राखेर हजुरले माला जप्न सुरु गर्न सक्नुहुनेछ। र अहिलेको भाषामा भन्नुपर्दा पनि 108 माला भनिन्छ र 108 मालामा एउटा सुमेरु पर्वत जुन गाँठा पारेको ठाउँमा त्यसलाई सुमेरु भनिन्छ। सुमेरुको ठाउँमा एउटा माला हुन्छ, दाना हुन्छ। त्यसलाई गर्दाखेरि तपाईँको 109 माला दाना हुन्छन् र वास्तवमा खास 100 मालालाई मान्यता प्राप्त भएको हुन्छ। र 100 माला जपेको मन्त्र फल पाउनको लागि 108वटा राखिएको हुन्छ। त्यसमा पनि सुमेरु गर्दा 109 हुन्छन् र 109मा पुगे तपाईँ जप्दै जप्दै गएर माला पुरा गरिसकेपछि त्यो सुमेरुमा पुगेपछि लगातार तपाईँ सरासर अगाडि नबढ्नु होला। त्यो मालालाई उल्टो घुमाएर फर्काएर जतापट्टिबाट तपाईँ जप्दै आउनुभएको थियो त्यतैपट्टि तपाईँ त्यो मालालाई फर्काएर फेरि त्यसरी जप्नु होला। यो एउटा जपको देवी भागवतमा अनेक पुराणहरूमा यसको व्याख्या गरिएको छ जप्ने तरिकाहरू। र तपाईँले नाभिभन्दा तल पनि माला बनाउनु हुँदैन र सिधा बसेर पूर्व अथवा उत्तर फर्केर तपाईँ बस्नुहोला। तपाईँले त्यस्तो आसन मिलाएर पूजाको स्थल तपाईँले जहाँ त्यो स्थापना गर्नुहुन्छ त्यसरी स्थापना गर्नुहोला। र विशेष गरेर तपाईँले यो मन्त्रलाई एकदम अत्यन्तै मनमन जप्नुहोला। यसलाई चिच्याएर जप्ने होइन यसलाई, र ओठ चलाएर ओठ देखाएर पनि सब गर्न जप्नु भनिएको छ, किनकि मानसिक रूपमा अत्यन्तै उच्च आध्यात्मिक गहिराइमा पुगेर तपाईँले एकदम बाहिरको केही ध्यान नदिएर बरु कतै ढोका लगाएर के गरेर हुन्छ साधना भङ्ग नहोस्, तपाईँले त्यस्तो तरिकाले तपाईँले आफ्नो व्यवस्था पनि मिलाउनु होला। र त्यसरी तपाईँले शुद्ध वस्त्र पहिनेर त्यसरी माला 11 माला तपाईँले जप्नु होला। र 11 माला जपिसकेपछि लास्टमा तपाईँले 100 माला एक मालाबाट तपाईँले हवन पनि गर्न सक्नुहुनेछ। एक माला 11 माला जप र एक माला हवन, किनकि दशांश हवन गरिन्छ, जति जप गरिन्छ त्यतिको एक दशांश हवन हुन्छ। र हवनको दशांश तर्पण मार्जन भनिएको छ। तर्पण मार्जन भनेको तपाईँले त्यो मन्त्रलाई सम्झेर टाउकोमा तपाईँले कटोरमा जुन कर्मपात्र तपाईँको पूजा गरेको कर्मपात्रको जल थियो, अक्षता धूप दीप चन्दन सबै त्यो जुन अर्घ बनाएको त्यो जलबाट तपाईँले छोएर निधारमा छुँदै कटोरमा छुँदै निधारमा छुँदै कटोरमा छुँदै गरेर यसलाई तर्पण भनिन्छ भने त्यही जललाई फेरि घोलेर फेरि त्यसरी तपाईँले टाउकोमा त्यसमा गर्नुहुन्छ, यसलाई मार्जन भनिन्छ। यो तर्पण मार्जनको तरिका पनि गर्न सक्नुहुन्छ भने गरे पनि हुन्छ, नभए तर्पण मार्जनलाई नगर्दा पनि चल्छ। तर विशेष रूपमा तपाईँले मेन जप र हवन गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईँले अन्तिममा यसको धूप दीपबत्ती नैवेद्य सबै गरेर तपाईँले आफ्नो आरती कुनै मन्त्र पुष्पाञ्जलीद्वारा भगवान्सँग क्षमा प्रार्थना मागेर, हे भगवान् मैले यो मन्त्र यसरी यसरी सिद्धि साधना गरेँ, हे गुरुदेव हजुरले मलाई आशीर्वाद दिनुहोला, मलाई सफलता दिनुहोला, र आफ्नो इष्टदेवता तपाईँ सबैले सम्झेर यो मन्त्रले अब मलाई काम गर्न गरोस्, कसैलाई यस्तो अप्ठ्यारो अगाडि दुःख के परेको खण्डमा मैले यो मन्त्र पनि मैले प्रयोग गर्न सक्छु भनेर मैले प्रयोग गर्नेछु भनेर तपाईँ भगवान्सित एउटा बाचा राखेर यो मन्त्रले काम गरोस्, कसैको अहित नहोस् र कसैलाई मैले सकभर दुरुपयोग नगरेर सदुपयोगिताको लागि मैले यो मन्त्र प्रयोग गर्नेछु भनेर तपाईँले भगवान्सित बाचा बाँधेर तपाईँले त्यसरी यो मन्त्रलाई सिद्ध गर्न सक्नुहुन्छ। र सिद्ध गर्ने भनेको यही हो। यति गरिसकेपछि यो मन्त्र पावरफुल हुन्छ, किनकि सिद्ध भनेको पावरफुल बनाउनु हो, यो मन्त्रले काम गर्न सक्ने लायक बनाउनु हो। र त्यसरी तपाईँले गरिसकेपछि त्यो दिन तपाईँले माछा मासु लसुन प्याज केही खानु हुँदैन। सकभर त यस्ता कुराहरू नखाएको राम्रो, तर ऐपछि खानुहुन्छ भने पनि त्यो दिन तपाईँले जुन दिन सिद्ध गर्ने त्यो दिन खानु होला। र सिद्ध गर्ने दिन भनेको के हो, कुन दिन मानिएको छ भन्दा विशेष गरेर कुनै होलीको दिन, रामनवमी अथवा विशेष गरेर कृष्ण जन्माष्टमी र त्यस्तै गरेर तपाईँले कुनै सूर्यग्रहण, चन्द्रग्रहण अथवा कुनै अक्षय तृतीया, वैशाखी सङ्क्रान्ति, औँसी, पूर्णिमा यस्तै केही विशेष दिन पारेर सर्वार्थ सिद्धि योग, रवि पुष्य योग यस्ता योगहरू बनेका हुन्छन् बेला बेलामा। यस्ता सिद्धिहरू मन्त्रहरू साधना गर्ने खालका मुहुर्तहरूलाई खोजेर बुझेर तपाईँले त्यसरी पनि गर्न सक्नुहुनेछ। र यति गरिसकेपछि तपाईँले आफ्नो त्यति गरिसकेपछि आफ्नो घरमा कुनै कन्याहरू हुनुहुन्छ भने घरकै कन्या अथवा छैनन् भने यताउता कहीँ आफन्त खोजेर केही गरेर कसैलाई बोलाएर छिमेकी छरछिमेक आफन्तमा कतै भए पनि तपाईँले कन्या केटीलाई कसैलाई तपाईँले बोलाएर टिको लगाएर आफ्नो सकेको यथार्थ आफ्नो यथाशक्तिले दक्षिणा दिनुहोला। सकिन्छ भने उनीहरूलाई कुनै वस्त्र दान पनि गर्न सकिन्छ र उनीहरूलाई केही भोजन फल प्रसाद केही तपाईँले जे दिएर हुन्छ त्यसरी तपाईँले उहाँहरूलाई दिएर खुसी गराउनुहोला। र यसरी तपाईँले यो मन्त्रलाई सिद्ध गरिसकेपछि कुनै पनि बेला आपद परेको बेलामा तपाईँले यो मन्त्रलाई जप्न सक्नुहुन्छ। बाटामा हिँड्दा कुनै समस्या दुःख कष्ट पऱ्यो केही पऱ्यो भने निरन्तर तपाईँले बिहानै बेलुकी तपाईँले एक माला बिहान एक माला बेलुकी तपाईँले जप्न सकिरहनु भयो भने अझ राम्रो हुनेछ। यदि बिहान बेलुकी जप्ने भ्याउनु भएन भने पनि एकचोटि सिद्ध गरिसकेपछि तपाईँलाई जुन बेला आवश्यकता पर्छ त्यही बेला तपाईँले यो मन्त्रलाई याद गरेर बस्नुहोला र बेला बेलामा फुकिरहँदाखेरि त्यसै पनि याद रहिरहन्छ। त्यसरी तपाईँले यो मन्त्रको प्रयोग गर्न सक्नुहुन्छ। अवश्य दर्शकवृन्द, आजको विषयमा यति नै। र फेरि पनि तपाईँको अन्य कुनै पनि जिज्ञासाहरू छन् भने पुत्र प्राप्ति मन्त्रहरू, यदि कसैको विवाह भएको छैन, विवाह ढिलो भएको छ, विघ्न विवाहमा अत्यन्तै विघ्न बाधा भएका छन्, विवाह भइसकेकाहरूको लागि पनि अत्यन्तै मनमुटाव, दाम्पत्य जीवन अत्यन्तै खराब स्थितिमा पुग्न लागिसकेका छन् भने पनि हरेक कुराको कुनै कुण्डलीमा माङ्गलिक दोषहरू छ, तपाईँको कुनै पितृदोष, कालसर्प दोष, यस्ता कुनै यस्ता दोषहरू छन्, अरिष्ट ग्रहहरूको स्थिति छ भने पनि सबै कुरा समाधान गर्नको लागि पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यदि ज्योतिष सिक्न चाहनुहुन्छ, अनलाइन कोर्स गर्न चाहनुहुन्छ अथवा ज्योतिषीय कुनै परामर्श जिज्ञासा चाहनुहुन्छ या तपाईँले आफ्नो जन्म कुण्डली चिनाटे पनि देखाउन चाहनुहुन्छ भने पनि अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि यदि वाट्सएप अथवा इमो चलाउनुहुन्छ भने 98 27 43 43 43मा तपाईँले फोन गर्न सक्नुहुन्छ अथवा यहाँबाट तपाईँ एड गरेर तपाईँ जोडिन सक्नुहुनेछ। र फेसबुक मेसेन्जरमा पनि तपाईँले तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। अवस्था यति भन्दै यस च्यानललाई यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। जहाँ जहाँ दुःख परेका आफन्तहरू छन् त्यहाँ त्यहाँ यो भिडियो पुर्याइदिनु होला, किनकि तपाईँलाई पनि कल्याण हुनेछ। र 3 पटक सुनेर जसले यो मन्त्र याद गर्न सक्नुहुन्न, जसले सिद्ध गर्न सक्नुहुन्न, जसलाई समस्या परेको छ, जो बिरामी हुनुहुन्छ, जसलाई यस्ता भोक्सीहरूले भूत प्रेत मसानी नकारात्मक ऊर्जाले दुःख दिइरहेका छन् भने तपाईँले यो मन्त्रलाई 3 पटक यो भिडियोलाई सुन्नुहोला र 3 जनालाई तपाईँले भिडियो सेयर गरिदिनु भयो भने पनि तपाईँलाई त्यसरी मन्त्र सुनेर पनि मन्त्रमा पनि एउटा ऊर्जा हुन्छ, शब्दमा पनि ऊर्जा हुन्छ। शब्द बाण, शब्द भेदी भनिन्छ। पहिला पहिला शब्द भेदी बाणहरू पनि हान्ने चलन थियो। हनुमान बजरङ्ग बाण तपाईँले धेरै कुराहरू छन् यहाँ, मैले अहिले त सर्टकटमा कुरा गर्दैछु किनकि समयको अभाव छ। जति भनिसकेको छु त्यति कुरालाई तपाईँले याद गर्न सक्नुहुनेछ। र सामान्य शुल्कमा तपाईँले आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन सक्नुहुनेछ र सम्पर्कको लागि तपाईँलाई मैले फोन नम्बर बताइसकेको छु। अवस्था यति भन्दै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी यस्ता भिडियोहरू तपाईँले यहाँबाट हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह र सुझावहरू छन् भने दिन नबिर्सनुहोला। र अर्को भिडियो नआउँदासम्मको लागि अवश्य पनि बिदा माग्न चाहे। कुनै नबुझेको खण्डमा तपाईँले फोन गरेर सोध्न सक्नुहुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपति।